लामिछानेको विरुद्ध अनुसन्धान गर, के के अभियोग लगाउन मन लाग्छ लगाऊ, तर कानुनको दुरुपयोग नगर।
दर्शकवृन्द, अहिले जिल्ला प्रहरी कार्यालय चितवन अगाडि ए यता आउनु, यता आउनु। हेलमेट लाउनु आउँछ। दर्शकवृन्द, अहिले जिल्ला प्रहरी कार्यालय चितवन अगाडि ए यता आउनु, यता आउनु। यता आउनु।
समय यहाँ हामी मन्तव्यहरू छन्, केही नारा हामी यहीँ लगाउँछौँ र केही समय पश्चात मात्रै यहाँबाट हामी अगाडि बढ्दैछौँ। अब भने अब एकजना यहाँ वक्तालाई म बोलाउन चाहन्छु, जसलाई हाम्रो पार्टीका केन्द्रीय सभापति रवि लामिछानेले विदेशबाट उद्धार गरेर उहाँको दिदीबहिनी सारा 77 जिल्लाका झुटो बोल्छन् भनेर मैले फेरि पनि मेरो यो एउटा सत्यताको कुराहरू, मरेको बाउले बोलेको कुराहरू यो भनेको मैले आज यो कोही मैले भन्नको लागि होइन। 54,000 भोटबाट आज हामीले गृहमन्त्री रवि लामिछाने दाइलाई बनाउँदा आज 75 जिल्लामा भएका नेपाली जनता दिदीबहिनीहरू सम्पूर्णलाई पनि म भन्न चाहन्छु कि आज नेपाली दाजुभाइ प्रतिहरूले, आज देशका नेताहरूले गर्दाखेरि आज नेपाली जनताहरूलाई यसरी बेच्नु भएको छ। तपाईँले गरेको कामहरू 3 करोड जनताले बुझिसके। अब 84मा तपाईँको 2/3 होइन कि हामीले बहुमत दिएर रविलाई जिताउनुपर्छ। यति हो भने देश बन्छ, नत्र भने न्यायालयबाट हाम्रो आवश्यकता छ कि अब रवि दाईलाई न्याय पाइन्छ। हामी जय जय गरेर 3 करोड नेपाली जनताले प्रधानमन्त्री बनाउनको लागिमा म मात्रै होइन, सबैले गरिदिनुला। जय देश, जय नेपाल, जय अभिमान।
सहकारीको रकम गोर्खा मिडिया मार्फत अपचलन भएको हो जस्तो यहाँलाई लाग्न सक्छ। के यहाँले कहिल्यै बुझ्ने प्रयास गर्नुभएको छ? गोर्खा मिडियामा रवि लामिछाने एमडी हुनुभन्दा पहिला को एमडी थियो थाहा छ यहाँहरूलाई? गोर्खा मिडियामा गएको पैसा, सहकारीको पैसा पहिलाको एमडीले के कसो गर्यो अथवा के भयो भन्ने कुरा कसैलाई थाहा छ? पक्कै पनि थाहा छैन। र त्यस पछाडि पनि के भयो त्यो चिज पनि कुरा उठान गरिँदैन। अनि यो सहकारीको रकम हिनामिना गर्नको लागि जुन जीबी राईको नाम जोडिएको छ, देशभरिमा 1500 करोडभन्दा बढी रकमको हिनामिना गर्ने व्यक्ति जीबी राईको परिवार र उसँग जोडिएका व्यक्तिहरू छन्। राज्यले कहिल्यै यो विषयमा छानबिनको कुरा अगाडि बढाएको छ? पक्कै पनि छैन। त्यसैले यहाँ जति पनि गतिविधिहरू भएका छन्, जति पनि सहकारीका कुराहरू उठाएका छन्, ती सबै कुराहरू सहकारी पीडितलाई न्याय दिने नभएर उदाउँदो शक्तिलाई तुल्याउने।